आबद्ध पनि छु र मैले यस्तो भूकम्प पीडित, बाढ पीडित यस्तोमा हामीहरू जहिले पनि खटिरहने गरिरहन्थ्यौँ र यस्तो यस्तो कार्यक्रम हामी गराइरहन्छौँ। जस्तो अब जाडो धेरै भएको बेलामा मन्दिरहरूको अगाडि खुवाउने, यस्तो बहिराहरूको जति पनि कार्यक्रम हुन्छ हामी आपसमा साथीभाइ सहयोग गरेर बहिराहरूको सबै कार्यक्रममा उनीहरूलाई खुवाउनदेखि लिएर बस्न सबै व्यवस्था हामी गर्ने गरेका छौँ। विगत महिनामा, गएको महिनामा बहिराहरूको एउटा कोशी बहिरा एउटा अधिवेशन थियो। त्यो अधिवेशनमा बहिराहरूले मलाई रिक्वेस्ट गरे कि हामीलाई एक दुई दिन खानाको व्यवस्था गराइदिनु पऱ्यो, बस्ने व्यवस्था गराइदिनु। म अतिथि सरलाई रिक्वेस्ट गरेर त्यहाँ त्यो कार्यकारिणी समितिमा म पनि छु। अनि त्यहाँ रिक्वेस्ट गरेर उनीहरूलाई बस्ने अनि एक दिनको खानाको व्यवस्था राजु सिङ्गापुरी भन्ने हुनुहुन्छ, उहाँको तर्फबाट मैले गराइदिएँ। अनि उहाँले सबै व्यवस्था गरेर त्यही दिन म मेरो साथीहरू चन्दन किशोर कापडिया, पवन अग्रवाल, मोहन गुप्ता लगायत अरू साथीहरू गफ हुँदा हुँदा हामीहरू भने यो बहिरालाई हामी खुवाउँदैछौँ, हामी किन न यस्तो जाडोमा हरेक मान्छेलाई एक टाइमको खाना चाहिँ खुवाउन पर्यो। त्यो सोचेर यो सुरु गरेको। सुरु गर्दाखेरि अब कुरा आयो चारवटा रोटी, तरकारी, अचार, यो दिउँ, कसैले पनि भात दाल तरकारी दिउँ। यसो मैले सोचेँ कि म वैष्णोदेवी दुई चारपल्ट गएको छु। वैष्णोदेवी जाँदा त्यहाँ राजमा र भात दिन्छ त्यहाँ, तर त्यहाँ पनि सिस्टम चाहिँ एकपल्ट मात्रै, एकपल्ट प्लेटमा दिन्छ। अनि हामी सोच्यौँ किन न भरपेट दिउँ। यसको तिन चारवटा हामीहरू हेऱ्यौँ क्या। हामीहरू जनताको सेवा या त यो धर्म सेवा भन्दा पनि धर्म भनेको अरूको सेवा गर्नु नै धर्म हो। त्यो सोचेर हामीले के सोच्यौँ भने कि मान्छेलाई यस्तो खुवाउँ, एउटा त भन्छ भिखारीलाई खुवाउनु, गरिबलाई खुवाउनु, तर गरिबलाई पनि हामी खाने खुवाउनु पऱ्यो नि, हामी जे खानु त्यो खुवाउनु पऱ्यो। अब कुपोषणको शिकार हुने हुन्छ, कुपोषण राम्रो खान नपाएर। अनि हामीले एकदम एक नम्बर बासमती चामलको भात अनि राजमा अनि त्यो सुरु भनेर सुरु गरेको हामीहरू 9 गते गुरुबारको दिन सुरु गरेको। संजोगले 10 गते ग्रहण पर्ने सूर्य ग्रहण। अनि त्यो ग्रहणमा के भयो भने स्वतः त्यो राजमालाई राति फुलाउनुपर्छ, बिहान त्यसलाई फुलाएपछि त्यो बिहान अनि पाक्छ। अनि राति फुलायो भने त्यो ग्रहणमा हाम्रो हिन्दू परम्परामा के भन्छ भने ग्रहणमा फुलाएको या बनाएको कुनै चिज पनि खानु हुँदैन त्यो ग्रहणमा। अनि हामी स्वतः कस्तो भयो भने त्यो ग्रहणमा राजमा भिजाउन लगाएन हामीहरू। अनि भोलिपल्ट ग्रहण सकिएपछि हामीले आलु, गोबी, मटर, टमाटर, गाजर, मुला, बर्काउली, सबै भेराइटीको सिमला मिर्च भन्छ, सिमला खुर्सानी, बिन्स सब मिलाएर हामीहरू 14-15 भेराइटीको तरकारी बनायौँ। अनि त्यो तरकारी पनि हामी बनाउँदा पाक्दा पाक्दा त्यो दिन 3 बजे आयो। 3 बजेपछि हामीले सुरु गरेको खाना खुवाउन त्यस दिन पहिलो दिन 437 जना मान्छेले खायो। भोलिपल्ट त 700-800 जना मान्छे भयो। अनि हामीले मनै मनमा सोच्यौँ, बा कति ठुलो मान्छेहरू भोकले कति पीडित छन् भन्ने कुरा हामीहरू सुन्छौँ, कुरा गर्छौँ, तर वास्तवमा यहाँ हेरेँ मान्छेहरू एकदम लाइन लागेर खाइरहेछ। राम्रो राम्रो घरको मान्छे पनि, त्यो राम्रो घरको पनि मान्छे के भने घरमा उसलाई घरमा राम्ररी व्यवस्था भएको छैन, राम्ररी घरमा उसको छोरा छोरीहरूले या बच्चाहरूले या बुहारीले राम्रो व्यवस्था गरेको छैन, राम्रो राम्रो घरको मान्छे आएर त्यहाँ खानु थाल्यो। अनि हामीलाई भयो होइन यो त बहुत राम्रो काम भइरहेछ। अनि काम सुरु गर्दै गर्दै बिस्तारै हामीहरू काली मन्दिर अगाडि सुरु गरेका थियौँ। काली मन्दिर अगाडि धेरै भिड हुन थाल्यो। भिड हुन थालेपछि हामी सोच्यौँ कि नगरपालिकाबाट हामी जग्गा माग्छौँ। अनि जग्गा माग्छौँ भनेपछि हाम्रो मनमा सुरुदेखि थियो हामी मागेर नगर्ने, जो आफ्नै मनले आउँछ त्यसलाई गर्ने। अनि त्यसपछि हामी जैन भवनको अगाडि सुरु गऱ्यौँ। जैन भवनको म अध्यक्ष पनि थिएँ पहिला, र म अहिले एउटा समितिको संयोजक पनि छु त्यहाँ। अनि मैले सोचेँ त्यहाँ सुरु गर्नु, त्यो धार्मिक संस्था हो, त्यहाँ कसैले अब्जेक्सन गर्दैन भने त्यहाँ सुरु गरेँ। त्यहाँ सुरु गरेपछि कस्तो भयो भने त्यही दिन फेरि मेयर भीम पराजुली आउनुभयो, राम्रो काम सुरु गर्नुभयो, भोलि म पनि आउँछु खाना, उहाँ पनि आएर भोलिपल्ट खानुभयो। अनि त्यसपछि दिपाश्री निरौला विराटनगर हुनुहुन्छ, उनले मलाई फोन गर्यो 3-4 दिनपछि कि दाइ म पनि आउँछु भोलि खाना, मेरो आमाको सम्झनामा म पनि खुवाउँछु। ऊ पनि आयो। अनि त्यसपछि डाक्टर शेखर कोइराला आयो, मोती डुगल अहिले मन्त्री हुनुहुन्छ, उहाँ आउनुभयो। अनि अमृत अर्याल आउनुभयो, मोती डुगल एमालेबाट आबद्ध हुनुहुन्छ, त्यो पनि आउनुभयो। सबै पार्टीको मान्छे, राजपाको मोहम्मद कादिर हुनुहुन्छ जिल्लाधीश, उहाँ सुरुदेखि नै खट्दै हुनुहुन्छ, राजकुमार यादव आउनुभयो, सबै पार्टीका नेताहरू, समाजसेवीहरू सबै आउन थाले। त्यो आएपछि हाम्रो पनि उत्साह बढ्यो। अनि हामीले के भन्यो भने मान्छेले एउटा कुरा सोध्न थाले कि यो 365 दिन कसरी चलाउँछ तिमीहरू, अहिले सुरु सुरुमा सबलाई जोस छ, तिमीहरू आफ्नो पोकेटबाट पनि चलाइदिन्छौ।
सर, मैले यहाँनिर एउटा प्रश्न सोध्न चाहेँ, जस्तो 10 रुपियाँमा खाना त खुवाउनु भयो, यो महँगीको जमानामा 10 रुपियाँले तपाईँहरूको कस्ट उठ्छ त?
यस्तो छ नि, हामीले के गरेका छौँ भने त्यसमा पहिले भनेको अघि म भन्दै थिएँ तपाईँलाई, त्यसलाई तपाईँले क्वेसन गर्नु राम्रो।
त्यो कुरा स्किप गर्छु
मैले 365 जनाको लिस्ट बनाएको छ हामीले, विराटनगरको 365 जनाको लिस्ट बनाएको छ। लिस्ट त्यो लेख्न सकेको छैन, दिमागमा चाहिँ बनाएको छु 365 जनालाई। अनि हामी के गर्छौँ भने 15,000 रुपियाँ जसको तर्फबाट, कसैको आमाको यादमा, बुवाको यादमा, जन्मदिन, बर्थडे, म्यारेज एनिभर्सरी, जस्तो कोही गृह प्रवेश गर्यो या कोही पनि राम्रो या कुनै त्यो सम्झनामा केही गर्न चाहन्छ भने उसले हामीलाई टिपाइदिन्छ। मैले मेरो तर्फबाट यो 15,000 रुपियाँ, 10-12 हजार, 13,000 रुपियाँ हामीले 10 रुपियाँ र 30 रुपियाँ प्याकिङबाट उठिहाल्छ। त्यो भएर मोटामोटी हाम्रो त्यसमा पनि 5-7 हजार रुपियाँ खर्च हुन्छ। अनि कहिलेकाहीँ हामी दुईजनाको तर्फबाट गराइदिन्छौँ, कहिलेकाहीँ दुईजनाको तर्फबाट त्यो खर्च मेन्टेन भइरहेको छ। त्यसै लागि मैले सुरुमा त बहुत ठुलो यो लाग्थ्यो, के न के ठुलो भार उठाइहालेँ जस्तो, तर अब कस्तो लागिरहेको छ भने अलिकति हामीले अलिकति व्यवस्थित गर्नको लागि अलिक टाइम लागिरहेको छ, तर व्यवस्थित भइसकेको छ। आज तपाईँले हेर्नु सिस्टममा कस्तो छ, एक ठाउँमा खाना लिन्छ मान्छे, थप्ने मान्छे त्यो खाना खाँदा लाइनमा लागिहाल्छ, त्यहाँ थप्ने पनि व्यवस्था छ। अनि होम प्याक 20 रुपियाँ थियो पहिला, हामी त्यसलाई 30 रुपियाँ गर्यौँ होम प्याक।
जस्तो यो होम प्याकिङलाई चाहिँ 30 रुपियाँ भनेर लेखिएको छ, यसको कारण चाहिँ के होला भन्ने चाहिँ जरुरी हुनसक्छ।
ए एकदम यस्तो छ नि, मैले हेरेँ होम प्याकको पहिला सुरुमा मान्छेले भन्थ्यो होम प्याकको मिसयुज हुन्छ, हरेकले लगेर खान्छ, तर अहिले हेर्दैछु कि इन्डियाबाट पनि यहाँ आँखा अस्पतालमा आउँछ आँखा इलाज गराउन, कोशी अस्पतालमा आउँछ, विभिन्न अस्पतालमा आउँछ। उनीहरू बिमारीको लागि पनि र आफ्नो लागि पनि राम्रो खाना पाउँछन्। अनि त्यहाँ होम प्याक त्यहाँ युज भइरहेको छ। धेरै मान्छेले पूर्जा लिएर आउँछ, डाक्टरको पूर्जा लिएर आउँछ, हजुर मेरो यस्तो बिमारी छ मेरो लागि। हामीहरू एकदम सादा खाना खुवाउँछौँ, नुन पनि धेरै हुँदैन, तेल मसला पनि हुँदैन, र अर्को कुरा लसुन प्याज पनि हाल्दैनौँ हामीहरू। त्यसलाई के सिस्टम सुरुदेखि के सिस्टम गरेको भने त्यसलाई हामीहरू खाना बनाएपछि प्लेटमा लिएर जो जसको तर्फबाट आज खानाको डोनर छ, जसले पनि सहयोग गरिरहेको छ, उसको तर्फबाट उसको परिवारहरूले जान्छ, काली मन्दिरमा यसको भोग लगाउँछ, चलाउँछ र 7वटा प्याकेट हामीहरू होम प्लेट त्यहाँ मन्दिरमा दिन्छौँ। त्यहाँको पुजारी र त्यहाँको काम गर्ने मान्छेहरूले खान्छ। त्यहाँबाट सुरु गर्छौँ, त्यो भोग लगाएर आउँछ, वापस आएपछि हाम्रो त्यो त्यसमा त्यो जुन खाना हुन्छ त्यसमा हामीहरूले हाल्छौँ, त्यसपछि सुरु गर्छौँ र 21 प्लेट सुरुमा लगाउँछौँ। 21 प्लेटबाट 21 जना आयो, लिएर गयो, त्यसपछि फेरि 21 जना, फेरि 21, यसरी सिस्टम बनाएको छ।
जस्तो खाना खानको लागि अघि हामी त्यहाँ थुप्रै मान्छेहरू देख्यौँ होइन, वृद्ध वृद्धा मात्रै नभएर होइन, मजदुरहरू मात्रै नभएर कलेजका विद्यार्थीहरू पनि देखेका थियौँ। जस्तो मेरो प्रश्न के छ भने एक्ज्याक्ट थाहा हुन्छ कि आजको दिनमा चाहिँ यतिजना चाहिँ खाना खानुहुन्छ है भन्ने अन्दाज हुन्छ कि त्यो अनुसार बनाउनु हुन्छ कि नपुगेको अवस्था हुन्छ कि नहुन्छ?
होइन, हाम्रो त्यसमा त्यस्तो हाम्रो सिस्टम के छ भने पहिला हामीले सोच्यौँ हस्पिटलको अगाडि पनि खोल्ने, मालदा गाउँघरको मान्छे आउँछ तिनीहरूलाई पनि सबैलाई होस् भन्ने। तर पछि हामीले सोच्यौँ कि हामीहरू एकातिर भन्दैछौँ भोकैले खुवाउने, एकातिर फेरि के छ भने हस्पिटलको छेउछाउमा 100 दोकान छ विराटनगर, 100 दोकान छ। अब हामी त्यहाँ खोल्यौँ त सबै दोकानदार त्यो लाइनमा लाग्ने स्थिति भइहाल्छ, भोलि तिनीहरू भोकमरीमा पर्छ।
उहाँहरूले त लगभग लगभग विरोध गर्ने पनि विरोध पनि गर्न सक्नुहुन्छ, किनभने धेरै मान्छे बाध्यताले पनि खाना खानु पर्थ्यो होइन,
यस्तो छ नि, विरोधबाट डराएर होइन, विरोध भन्ने विराटनगरमा एउटा राम्रो कुरा के भएको छ भने अहिले होटलको क्वालिटी सुध्रेछ, यो हामीले अभियान चलाएपछि र रेट पनि सस्तो गरेको छ। र अर्को तपाईँलाई म भन्छु कि विरोध त अब त्यो भिखारीहरूले पनि कहीँ खान्छ नि, कहीँ न कहीँ किनेर खान्छ नि।
अनि बाध्यताले पनि किनेर खानु पर्थ्यो नि त उहाँहरूले पनि।
हो, त त्यो भिखारीहरूलाई पनि
जस्तो भारी बोकेर दिनभरिमा 200 रुपियाँ कमायो भने त्यो 200 रुपियाँ चाहिँ खाना खानामै जान्थ्यो। अब अहिले त 10 रुपियाँमा खाएपछि त बच्ने भयो नि धेरै पैसा।
हो त्यो बच्ने भयो, तर भिखारीलाई पनि त मन्दिरको अगाडि मान्छेले ल्याएर भाँडामा, ठुल्ठुलो भाँडामा ल्याएर खुवाउँछ नि, त्यो खुवाउने त्यो पनि त एउटा त्यो पनि त होटलवालालाई असर पर्छ भने होटलवालालाई मार्ने उद्देश्य होइन। तर तपाईँ मलाई भन्नु नि, हामी तीर्थ जान्छौँ, त्यहाँ 100-200लाई खुवाउँछौँ, त्यो होटलवालालाई के असर पर्छ? यहाँ हामीहरू त्यो हाम्रो उद्देश्यको कोही मान्छे विराटनगरमा आएको मान्छे भोकै नजाओस्, आएर 10 रुपियाँ दिएर तपाईँ इच्छा लाग्छ 10 रुपियाँ सस्तो 100 रुपियाँ हालेर खानुहोस्, त्यसबाट हामीले छैन। तर त्यस्तो कुराबाट अब होटलवालालाई पिर पर्छ भनेर त्यसो भए त सरकारले सबै होटलवालाले व्यवस्था गरिदिनु पर्यो, पैसै दिइहाल्नु पर्यो भने त छैन नि।
होइन, मैले होटलवालाको पक्ष पोषण गर्न खोजेको होइन कि, तर होटलवालाहरूले पनि अब जस्तो आफ्नो अलिकति होइन व्यापार खस्केको कारणले विरोध गर्न पनि सक्छन् होला भन्ने सोचेको मात्रै।
होइन, त्यस्तो हाम्रो एकदम प्रश्न एउटा कुरा के छ भने एउटा सहरमा एक टाइमको एक ठाउँबाट हामी अरू ठाउँमा खोज्दैनौँ, विराटनगरमा एक टाइममा एक टाइम र एक ठाउँबाट, त्यसबाहेकको होटलमा चलाउन चलिरहेको छ नि, कसैले केही फरक परिरहेको छैन।
जस्तो प्रश्न के थियो भने यो सङ्ख्या के बढ्दै गइरहेछ कि घट्दै गइरहेछ?
त्यस्तो सङ्ख्याको क्रममा तपाईँले सोध्नुभयो नि कि कति क्वान्टिटी बनाउनुहुन्छ, के गर्नुहुन्छ। हाम्रो के छ भने तरकारी बनाउँछौँ हामी 300 केजी, मोटामोटी 300 केजीको हाराहारी तरकारी, यो काँचो तरकारी ल्याउँछौँ। त्यसमा त्यो डन्ठलहरू काटेर यताउता काटकुट गरेर जति तरकारी बन्छ त्यो तरकारीको अनुपातमा हामी भात बनाउँछौँ। अनि भात अहिले हामीले सुरुमा 100 केजी बनाउँछौँ, 100 केजी भात हुन्छ र तरकारी हुन्छ। अनि त्यो तरकारी जति बाँच्छ नि त्यो यता पानी तातो तताइरहेको हुन्छ। अनि जस्तो तरकारी बाँच्यो, कुनै दिन तरकारी 20-30 किलो भातको पनि पाक्दैन, भात पकाउनु नआउने, तरकारी 5 किलो भातको जति लाग्छ भात ठुलो बनाउने, तरकारी सक्यो हाम्रो काम बन्द, हामीहरू बन्द गरिदिन्छ।
जस्तो आउँदा आउँदै लाइनमा बस्नु भएको छ, तपाईँहरूले खाना सकियो भने चाहिँ के गरिन्छ?
होइन, यस्तो छ नि, आउँदा आउँदा लाइनमा लाग्यो भने हामीहरू पहिल्यै भनिदिन्छौँ। हाम्रो के छ थप्ने जहाँ व्यवस्था हुन्छ, जहाँ थप्ने व्यवस्था हुन्छ त्यहाँ कतिको भिड छ, त्यतिको भिड छ भने त्यो हिसाबले त्यो थप्नेमा सबै पठाइदिन्छौँ। लास्टमा अगर दुई चारजना आयो भने खाना छ भने खायो, अब भोलि आउनु।
भोलि आउनुहुन्छ। अनि बिहानै जानुपर्छ होला सब्जी किन्नको लागि होइन? अब के म्यानेजमेन्ट पनि हुन्छ, बिहानदेखि नै यो थकाइ हुन्छ नि। अब तपाईँले अघि हामीले केही व्यक्तिहरूसँग कुराकानी पनि गरेर श्रमदान गर्नुभएको छ यहाँ होइन? हरेक दिन त्यसरी श्रमदान गर्नको लागि एउटै व्यक्तिले गरिरहनु भएको छ कि जस्तो पकाउने, किनेर ल्याउने
यस्तो छ नि, त्यहाँ त मैले हेरेँ कि खाने पनि गुणात्मक बढिरहेको छ, श्रमदान दिने पनि गुणात्मक बसिरहेको छ। हामी त बाध्य भएर धेरै मान्छेहरूलाई भन्छ तपाईँ यता साइडमा बस्नु, उता हेर्नुहोस्, को जुत्तो छोड्दैन त्यो हेर्नुहोस्, त्यो गर्नु।
बढिरहेछ?
त्यहाँ त निःशुल्क निस्वार्थ तन मन धनले मान्छे खट्न तयार छ। राम्रो राम्रो घरको मान्छेलाई के लाग्छ भने मन्दिर जानु, भगवान्लाई ढोग्नुभन्दा यहाँ आएर श्रमदान गरेको त्यो उसलाई राम्रो लागिरहेको छ उनीहरूलाई।
बिहानैदेखि
मलाई त आफैलाई कस्तो लाग्छ भने म पहिला 9 बजे 10 बजे उठ्ने मान्छे, मलाई त्यो मतलब हुँदैन त्यहाँ आफ्नो लाइफ एकदम।
मानवता नै ठुलो।
अहिले म 4 बजे उठिहाल्छु, मलाई निन्द्रै लाग्दैन। राति 10 बजे सुत्छु, सुतेको बेलामा मोबाइल अन हुन्छ, कहिले अमेरिकाबाट कहिले कहाँ कहाँबाट फोन आउँछ, रातभरि फोन आइरहन्छ, बा तपाईँहरूले ठुलो अभियान चलाउनु। मलाई त के लाग्छ भने मेरो जिन्दगीमा जति काम गरेँ मैले धेरै सोसल वर्कहरू धेरै गरेँ, तर मलाई लाग्छ भगवान्ले मलाई मैले राम्रो काम गरेको नाताले भगवान्ले मेरो भित्र मलाई यो बुद्धि दिनुभयो क्या, यो बुद्धि दिएर भगवान्ले सुरु गराइदियो। यो मैले गरेको होइन, यो भगवान्ले गराएको।
त्यही त। अब खास मेरो प्रश्न कहाँ हो भने जस्तो तपाईँ आफै पनि एउटा व्यापार व्यवसायमा संलग्न मान्छे, विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ, त्यस्तै अरू श्रमदान गर्ने व्यक्तिहरू पनि केही न केही पेसा र भनौँ न व्यवसायहरूमा संलग्न हुनुहुन्छ होला। कुनै दिन उहाँहरूको श्रमदान यदि कम हुँदै गयो भने तपाईँ यो तपाईँहरूको अभियान त हातमा पर्ने हो कि?
मलाई त मैले सुरु गर्दाखेरि धेरै डराई डराई सुरु गरेको थिएँ, पछि पछि मान्छेले के सोच्ला, किन गरेको यो। तर अहिले त हेर्छु कि म मरेपछि पनि यो रुक्नेवाला छैन। आज पनि म मरे या कहीँ हिँड्थेँ भने यो रुक्नेवाला छैन। यति मान्छे पछाडि एकदम क्यु लागेको छ मान्छे, म तयार छु कि म तयार छु, दिने पनि, गर्ने पनि, खट्ने पनि, सब एकभन्दा पैसावाला अरबपति मान्छेहरू पनि त्यहाँ आफ्नो हातले खुवाउन चाहिरहेको छ। तर हामी त्यहाँ त्यसैको भेल्यु दिन्छौँ। हामी कसैलाई फोन गरेर तैँले मलाई सहयोग दिए, आर्थिक सहयोग कसैलाई भनेको छैन। मान्छेहरूले आफैले भन्छ मेरो सहयोग चाहियो, म के गर्न सक्छु, मैले के सहयोग दिनु भने तपाईँ आएर त्यहाँ खटिदिनु पऱ्यो, त्यो सोच्छ। अनि त्यो मान्छेहरू आउँछ, आफै हातले खटाउँछ, अनि आफै भन्छ आज मेरो तर्फबाट गरिदिनुहोस्, आज मेरो तर्फबाट गरिदिनुहोस् भनेर।
जस्तो छ नि, काठमाडौँमा एउटा सानो युवाहरूको समूहले 100 ड्यास क्लबले सुरु गरेको क्लोथ ब्याङ्क मैले यहाँ नजिकै देखेँ, तर यो 10 रुपियाँमा खाना खुवाउने अभियान चाहिँ काठमाडौँमा किन सर्न सकेन?
होइन, यो म तपाईँलाई एकदम प्रश्न एउटा कुरा भन्छु। यो विराटनगरमा सुरु गरेपछि हाम्रो पुरा टिमको उत्साह धेरै बढेको छ र हामीले
होइन, जस्तो यो अभियानमा अरूले हात हाल्न चाहिँ यो अभियानमा अरूले हात हाल्न चाहिँ किन रुचिन्छ? अलिकति सक्षमता देखाउनु भएन, अलिकति जागरुकता देखाउनु भएन।
होइन होइन,
जस्तो पोस्ट ब्याङ्कको लागि त नेपालमा मात्र नभई नेपाल अधिराज्यभरै पोस्ट ब्याङ्क खोलिसकेको छ।
यस्तो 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 के छ भने मान्छेको एउटा नेचर हुन्छ, जसले एउटा केही काम गर्दैछ, ओ हिट भयो भने म पनि गरिहालौँ, म पनि गरिहालौँ।
अभियसली।
तर मैले के भन्नु, गर्न सक्छ, सबले गर्न सक्छ। एउटा कपडा फ्याक्ट्री छ भने अर्को पनि कपडा फ्याक्ट्री खोल्न सक्छ, तर अर्काको चल्छ चल्दैन भन्ने कुरा उसको मार्केटिङमा डिपेन्ड गर्छ, उसको म्यानेजमेन्टमा डिपेन्ड। हाम्रो यो मैले प्रश्न तपाईँले भन्नु के चाहेको भने, म बिस्तारै हाम्रो प्लान छ, हामी नेपालको सबै सहरमा, हरेक सहरमा एक टाइम एक ठाउँबाट हामी सुरु गर्नेवाला छौँ। र यो हामीसँग कुनै पनि साथीभाइहरूले, कुनै पनि यो सोसल वर्करले, त्यो मान्छे एउटा त नम्बर एक इमान्दार हुनु पऱ्यो त्यो टिम, र इमान्दारको साथसाथमा त्यो लोकल भिजिएको हुनुपर्छ, चिनिएको हुनुपर्छ। नभए नयाँ मान्छे आयो यस्तो यस्तो गर्दैछु भनेर गऱ्यो भने त्यो सफल पनि हुँदैन र ठगेर पनि जाला, पैसा तैसा उठाएर ठगेर पनि जाला। हाम्रो प्रश्न के भनाइ छ भने, राम्रो टिम भेट्यो भने हामीसँग कोअर्डिनेट गऱ्यो भने उसलाई हामी सिस्टम सिकाइदिन्छौँ। त्यो सिस्टम सिक्यो भने मलाई लाग्छ कहीँ पनि असर पर्दैन। नेपालमा 90% धर्मबाट मान्छे जुडेको छ। धर्म हेर्नु, तीर्थमा जान्छ, यति मन्दिरहरू छ, यति धर्मशालाहरू छ, तर के छ भने उसले राम्रो ठाउँमा खर्च गर्ने ठाउँै पाएको छैन। यो चाहिँ यो हेरेपछि मैले हेर्छु कि अहिले तपाईँले हेर्नुभयो त्यो मान्छेहरू जसको तर्फबाट आज खाना दियो, उनको परिवार पनि यहाँ आएर खाए, उनीहरू खाए, अनि उनीहरू खाएपछि उहाँ खुवाए, यहाँ आएर खाए आफ्नो हातले आफ्नो। यस्तो होइन कि म खान्न तपाईँलाई खुवाइदिन्छु, होइन, तपाईँ खानैपर्छ फेरि हामी। अनि त्यसले गर्दा एउटा मान्छेको मानसिकता के भयो, बा यस्तो थपी थपी जो मान्छेले घरमा कहिले थप्दैन त्यो मान्छे यहाँ हामी हेर्छौँ थपी थपी खान्छ। अनि त्यसले गर्दा मान्छेलाई एउटा यो हेर्नु के छ भने नियत सफा भएर अगर राम्रो काम गर्नुभयो भने यो भगवान्ले फल आफै दिन्छ। मैले केही गरेको होइन, यो आफै गराएको भगवान्ले।
ओके, त्यो जति पनि खानाहरू बनाउनु भएको छ, खानाहरू त्यहाँ पस्किँदाखेरि लाँदाखेरि यति टाढादेखि लानु हुँदो रहेछ, रिक्सा पनि युज गर्नु भएको छ, भाँडाकुँडाहरू टन्नै युज गर्नुभएको छ। ती भाँडाकुँडाहरू चाहिँ कहीँबाट सहयोग स्वरूप आए कि आफैले कहीँबाट म्यानेज गर्नुभयो?
यो सुन्नु नि, तपाईँले राम्रो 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 कुरा भन्नु। तपाईँले हेर्नुहोस्, पहिला हामी त्यो टेन्टवालाको टेबल दिएको थियौँ, अहिले टेबल आफ्नै बनाइरहेको छौँ, टेबल दियौँ। जस्तो पानीवालाले सहयोग गरिरहेको छ, हामी 25 गेलन चाहिँ गेलन किन्यौँ हामी।
उहाँको नाम पनि लिन चाहनुहुन्छ कि जसले पानीको सहयोग गर्नुभएको छ?
हो हो हो, तिरुपति त्यो होइन के पानीको नाम याद त्यो हेर्दा हेर्दा। अनि जस्तो के छ भने त्यो पानीको जार हामीले 25वटा किन्यौँ उसँग पैसा दिएर, पानी उसले फ्री दिएछ, उसले सर्भिस गरिदिएछ। जस्तो हामीले भाँडाकुँडाहरू एउटा क्याटरिङवाला, तिरुपति क्याटरिङवालाबाटसँग लिए,
ए, भाडामै ल्याउनु भएको छ?
भाडामा लिएको थिएँ, अहिले छैन भाडा।
अहिले छैन।
अहिले कस्तो भने अनि हामी भाडा किन्ने उसमा थियौँ, तर यहाँ पत्ता लाग्यो सत्यनारायण मन्दिरमा पहिला पहिला भाडाहरू धेरै थियो, त्यो भाडामा दिन्थ्यो। अब त्यो भाडामा दिने सिस्टम हट्यो, त्यहाँ थन्किरहेको छ। अनि गएँ त्यहाँ सोधेँ, अनि त्यहाँबाट प्लेटहरू ल्याएँ। पहिला प्लास्टिकको प्लेट चलाउँथेँ, एउटा प्लेटलाई 3 रुपियाँ 3.5 रुपियाँ पर्थ्यो, चम्मचलाई 58 पैसा पर्थ्यो त्यो प्लेट पैसा। अब त्यो चम्मच पनि हामी आफूले किन्नु थाल्यौँ। अनि त्यो भाँडाकुँडाहरू सत्यनारायण मन्दिरबाट लिएँ। अनि अस्ति फेरि अतिथि सदनमा पनि म कार्यकारिणी समितिमा छु, अनि उहाँको अध्यक्ष दिनेश गोर्खाज्यूसँग मैले रिक्वेस्ट गरेँ कि यहाँका भाँडा थन्किरहेको छ धेरै, त्यो दिइहाल्नु भयो। उहाँले भन्नु होइन, उहाँको विमल अग्रवाल उहाँ कार्य समितिको मान्छेले होइन होइन यहाँको भाँडा लाग्दा भइहाल्यो नि, यति राम्रो काममा लागिरहेको छ, भाँडा पनि सब उपलब्ध यहाँ सबै चिज। मलाई त लाग्छ हाम्रो यो 10 रुपियाँमा हामी खुवाउनेको टिमको कोही मान्छे दोकानमा गएर भन्छ नि कि 1 किलो सर्फ दिनुहोस्, हामी 10 रुपियाँ बेलामा अरूसँग उसले 110 रुपियाँ लिन्छ भने हामीलाई 10 रुपियाँ आफै लेस गरिदिन्छ, त्यस्तो आफै भएको छ। र
सबैमा यो सेवाको भावनाले गर्दाखेरि अरू व्यक्तिहरूमा पनि सेवाको भावना पलाइरहेको छ।
हामी दुई तिनवटा कुरामा कुनै कम्प्रोमाइज हुँदैन। प्लास्टिक चामल हामी कहिले बनाउँदैनौँ, बासमती चामललाई चेन्ज गर्दैनौँ, हाम्रो टाइम 11 बजेदेखि 11।
चामलको यति महँगो प्रयोग गर्नु भएको छ, यो जस्तो हामीले चाहिँ धेरै ठाउँमा देखेका छौँ कि सामाजिक घरहरूमा होइन, अब यो आश्रमहरूतिर जाँदाखेरि चामलहरू चाहिँ जस्तो अरू डोनरहरूले ल्याएर दियो त्यस्तै नै खुवाउने चलन छ। तपाईँको उहाँहरूले चाहिँ त्यसमा कम्प्रोमाइज गर्नुहुन्छ कि, तर तपाईँहरूले चाहिँ चामल पनि एकदम राम्रो, हामी आफैले पनि खायौँ, तपाईँले पनि सँगै बसेर खानुभयो होइन, त्यो चामल त्यही नै प्रयोग गर्नुको कारण चाहिँ के हो?
त्यो कारण के छ भने हामी कुपोषणको विरुद्धमा पनि यो लडाइँ हो, खालि भोकमरी होइन, भोकमरीलाई भोकैलाई खुवाउनु तर क्वालिटी नखुवायो भने त भोकैलाई खुवाएको पनि धर्म हुँदैन। तपाईँ हामी जे खान सक्छौँ त्यसभन्दा राम्रो खुवाउनु पर्यो। हामी घरमा खाना खान्छौँ, हामी जुन खान्छौँ, हाम्रो घरमा पाहुना आउँदा हामी अलग बनाउँछौँ नि उसको लागि।
त्यस्तै हामीहरू यो खानालाई हामी जसलाई खुवाउँछौँ, हाम्रो केस सम्झेर खुवाउँछौँ उसलाई। त्यसलाई यस्तो होइन कि भुकमरीमा खाँदैन, कुपोषणबाट पनि बचोस् र तरकारीमा यति भिटामिनहरू हुन्छ, सबै भिटामिन। अस्ति शेखर कोइराला, डाक्टर शेखर कोइराला साथमा डाक्टर नारायण कोइराला आउनुभएको थियो, उहाँ यति हर्षित हुनुभयो, बा यो त यो तपाईँले धर्म मात्रै होइन, कुपोषणको विरुद्धमा पनि ठुलो अभियान चलाउनु भएको छ। त्यो मलाई खुसी लागिरहेछ, किनभने हामी जानी जानी गरेको होइन, त्यो भइरहेछ, तर त्यो भइरहेछ, त्यो गुणात्मक फाइदा पनि भइरहेछ मान्छेलाई।
धेरै मान्छेलाई कुपोषणबाट लड्नको पनि त्यसले मद्दत गरिरहेको छ। जस्तो हामीले देख्यौँ तपाईँले जहाँनिर खाना बाँडिरहनु भएको छ, त्यसको पछाडिपट्टि जैन भवनमा चाहिँ एउटा तपाईँको खाना बनाउनको लागि किचन बन्दैछ होइन? त्यो किचनको भवन बनाउनको लागि कसैले सहयोग गर्नुभएको छ?
यस्तो छ नि, त्यो किचनको भवन बनाउन त्यो जैन भवनमा म पनि छु, जैन भवनमा छु र जैन भवन आफै सक्षम छ, आफै सक्षम छ। खालि मैले सुरु मात्रै गरेको, त्यहाँको सबैले भन्यो होइन बनाउन, यहाँ बाहिरको एकजनाको पैसा लिनु हुँदैन, यो त जैन भवनले सकिहाल्छ नि,
ए, उहाँहरूले नै बनाइदिनु भएको छ।
आफै आफैले बनाउँदैछ। मैले त के हेरेँ भने नि, धर्म गर्ने मान्छे कहाँ कहाँ गएर, टाढा टाढा गएर, त्यो हरिद्वार गएर त्यहाँ तीर्थ गरेर यहाँ खुवाउँदैछ, यहाँ घरमा तीर्थ आएको छ, यहाँ आफै आउँछ, आफै गर्दैछ, सबै राम्रो भइरहेछ। मलाई त लाग्दै लागेन यो अभियान, म भन्छु यो अभियान देशको कुनै सहरमा, गाउँमा गर्नु हुँदैन। मेरो पहिला प्रोग्राम थियो रङ्गेलीमा पनि गर्ने, तर रङ्गेलीमा जम्मा 30 40 50वटा दोकान छ, त्यहाँ एउटा खोल्यो भने 50वटा दोकान बन्द भइहाल्छ, त्यस्तो गर्नु हुँदैन। तर सहरमा, एउटा सहरमा एक ठाउँमा एक टाइम त्यो चाहिँ अभियान छ। यो अभियानलाई हामी सुरु गर्छौँ। मेरो यो संस्था पनि दर्ता गराउन लागिरहेको छौँ हामीहरू। संस्थाको नाम अन्नपूर्ण सेवा समिति।
अन्नपूर्ण सेवा समिति।
यसमा अब हामी नेक्स्ट अभियान हाम्रो छ, योलाई एकदम पुरा सेटल गरेपछि हामीहरू एउटा त्यो के भन्छ उसलाई,
रेन बसेर।
रेन बसेरा भनेर इन्डियामा दुई चार ठाउँ चल्दैछ, हामी यहाँ सोच्दैछौँ। हस्पिटलमा कोही मान्छेको पेसेन्ट छ भने त्यसले राति बस्नको लागि हामीहरू एकदम सस्तोमा, अहिले रेट सेट तोकेको छैन, तर मुखबाट निस्क्यो भने 40 रुपियाँ, तर हुन त साथीहरूसँग सल्लाह गर्छौँ, हामी राति सुत्न पनि सस्तोमा व्यवस्था गर्छौँ हस्पिटलको लागि मात्रै। अब होटल जस्तो खोल्ने होइन, जसले तसले आयो भने त्यहाँ त फेरि होटल पनि बन्द हुन्छ, हरेक कुरामा असर पर्छ। तर रेन बसेरा भनेको हस्पिटलमा कोही मान्छेको पेसेन्ट छ भने, बिरामी छ भने त्यो मान्छेले पूर्जा लिएर आयो भने उसलाई हामीहरू त्यसले चेक गर्छौँ, त्यो पूर्जा सधैँ युज गर्छौँ त्यो पनि होइन, हरेक चिज चेक भइरहेको छ हाम्रो।
बिरामी छ भने उसको कुरुवा बस्ने।
जस्तो अब हामीहरू त्यहाँ किचन बनाउँदैछौँ, स्टोर बनाउँदैछौँ, खानावाला सेटहरू पर्मानेन्ट बनाउँदैछु भने त्यहाँ सिसिटिभी क्यामेराहरू लगाउँछु, त्यो प्लेट कसैले झोलामा हाल्ला, चम्मच कसैले गर्ला, मान्छेले जुठो छोड्छ, जुठोमा एकदम तगडा मान्छे हाम्रो रञ्जित गोतानेज्यू राख्दैछु, उहाँले एक दाना जुठो छोड्न पाउँदैन। 100 जनाको जुठो मिलाएर एकजना खान सक्दैन, त्यति पनि जुठो जाँदैन। अहिले पहिला आयो स्वतः जुठो हाल्ने। सुरुमा हामीले जब काली मन्दिर अगाडि खोलेको थियो 10 रुपियाँमा, मान्छे आयो 100 रुपियाँ हालिदियो।